यसमा चाहिँ कम्पेरिटिभली कतिपय कुराहरू चिन्छ। जस्तै मैले यसरी कुनै स्क्वायर रेक्ट्याङ्गलहरू क्रिएट गरेँ भने यसले चिन्छ क्या, होइन? गोलो रहेछ त। हेर्नु त, कतिपय कुरा मिलेन भने हुँदैन। एकदम यो चाहिँ एकदम नजिक एकदम मिलाएर तपाईँले गर्नुपर्छ, नत्र बुझ्दैन कि। अब त्यो गर्नु गर्दा यस्तो होला, मिलेको छैन। हेर्नुहोस् त, लाइनमा बुझेको छैन। भनेपछि कहिलेकाहीँ के हुन्छ, तपाईँले लेख्न खोज्नुभएको एप्पल भन्ने हुन्छ अथवा क अथवा ख अथवा 1 2 1 2 3 भनेर चाहिँ यसरी तपाईँले लेख्नु भएको हुन्छ। हेर्नुहोस्, यसरी लेख्नुहुन्छ। लास्टमा तपाईँको सिलेक्सन यो लास्टको सेकेन्ड लास्टमा हुन्छ, यसले अर्को अर्कै कुरा निकालेको हुन्छ। त्यही भएर हेर्नुहोस्, लेख्नको लागि भने तिनवटा, यो वर्ड कन्भर्ट गर्नको लागि, यो कतिपय सेप्सहरू चिन्नको लागि, त्यो सेप्स त यहीँ टन्नै छ, यहीँ चाहिँ तपाईँले त्यहाँको सेप्समा गइराख्नु पर्छ। ल अहिले एकछिनमा आउँछ है। बुझ्नुभयो हजुरले? बुझ्नुभयो? बुझ्नुभयो? हेर्नुहोस् है, तपाईँलाई मैले गराउँछु नि प्र्याक्टिकल। प्र्याक्टिकल गर्नुपर्छ, सबै सरगर्मीले गर्नुपर्छ प्र्याक्टिकल। एकछिन एकछिन भयो भने गर्नु पऱ्यो है। अब यता हेर्नुहोस्, इरेजमा छ। यो इरेज चाहिँ तपाईँले गर्ने तरिका चाहिँ यस्तै, दुईवटा हात रेडी गर्नु पऱ्यो। तपाईँको यो हात हुन्छ, तपाईँले यसरी बढाउनुहुन्छ है, यसरी बढाउनुहुन्छ। मानव इरेज गर्नु पऱ्यो, मानव इरेज हो, यसरी यसरी इरेज। एउटा हातले तपाईँले लेख्ने हो होइन, लेख्नुहुन्छ, तपाईँले यसरी लेख्नुहुन्छ। मानव यो इरेज गर्नु पऱ्यो भने एउटा हातले इरेज गर्नुहुन्छ, फेरि सरल लेख्नुहुन्छ, यसरी यसरी लेख्नुहुन्छ। इरेज गर्ने स्टाइल भनेको यसरी, अथवा यो हातले यसरी इरेज गर्ने। तपाईँको यहाँ इरेज छ, यसको दुईवटा तरिका छ। यसरी सेलेक्सन पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्नुहुन्छ। तर यो चाहिँ त्यति प्र्याक्टिकल होइन, यो त्यति राम्रो मानिँदैन यसलाई चाहिँ, किन यत्रो धेरै सेलेक्सन गरेर चाहिँ तपाईँले इरेज गर्नुहुन्न। एउटा त तपाईँले कम्प्लिट तपाईँले चाहिँ इरेज गर्न सक्नुहुन्छ। यसरी लेख्नुभयो, यसरी यसरी तपाईँले लेख्नुभयो, हेर्नुहोस् है। अनि त्यसपछि कम्प्लिट टोटल क्लियर गर्नलाई चाहिँ यसरी गर्नुपर्छ। यो दुईवटा चाहिँ प्र्याक्टिस गर्ने होइन, यो पनि तपाईँले गर्नुहुन्न। अरू तपाईँले यो जति पनि तपाईँले प्र्याक्टिस गर्नुहुन्छ सायद यसरी नै हाइलाइट हुन्छ। तपाईँले यहाँ गइराख्नु पनि पर्दैन, पेजमा आउनुहोस्, अनि लेख्नुहोस्, इरेज गर्नु पऱ्यो भने सिधै आउनु, सिधै आउनु, सिधै तपाईँले यो इरेजमा गइराख्नु पर्दैन। अब तपाईँले एकदम अर्को टुल्स बुझ्नु पऱ्यो भने यो स्क्वायरमा एउटा एरो जस्तो छ, यो यति धेरै युज हुन्छ तपाईँले यो बोर्डमा। मानौ तपाईँले कुनै कुरा सेलेक्सन गर्नुभयो, जस्तै तपाईँले यहाँबाट चाहिँ के लेख्नुभयो, तपाईँलाई सेलेक्सन गर्नुभयो, तपाईँको यसमा कलर फिल गर्न पनि मिल्छ होइन, कलर फिल गर्न मिल्छ, यसलाई क्लोन गर्न मिल्छ, यसलाई डिलिट गर्न मिल्छ, अर्को सर्च गर्न पनि मिल्छ। ए भनेको चाहिँ के हो भनेर सर्च गर्नुहुन्छ भने सर्च पनि गर्न मिल्छ गुगलमा। ए भनेको चाहिँ एक्ज्याक्टली के हो त होइन, हामीले एबिसी ए भनेको चाहिँ के हो भनेर तपाईँले त्यहाँ पुरै गुगलमै सर्च गर्ने हो भने ए को डेफिनेसन सहित तपाईँको पुरै तपाईँले सर्च गर्ने हो भने यो बटनहरू छ तपाईँको, यो युज गर्नुपर्छ। ए भनेको के हो होइन त, यसले करेक्ट ए थाहा पाउँछ। विकिपिडियामा चाहिँ ए भनेको के हो भनेर तपाईँले हेर्नुहुन्छ भने यसको पुरै तपाईँको चाहिँ मिनिङ सहितै तपाईँको के हुन्छ। यसको लागि चाहिँ तपाईँले यो थर्डको यसरी सेलेक्सन गर्नुहुन्छ, then तपाईँले यहाँबाट सर्च गर्नुहुन्छ यस्तो है। यो पार्ट यहाँ मात्रै अरू ठाउँमा पनि काम लाग्छ। अब हेर्नुहोस्, अब तपाईँको यो स्क्वायर तपाईँको यस्तो सर्कल टाइपको एउटा आइकन छ, यसमा चाहिँ म्याथको सेप छ, अर्को सेप तपाईँलाई चाहिने कुरा चाहिँ यहाँ छ म्याथ। अब हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँले तपाईँको ठाउँमा लिएर आउनको लागि हेर्नुहोस्, यसरी तान्ने त होइन, यसरी त तान्नुहुन्न, यसलाई सेपरेट तान्ने हो फेरि यसमै काम आउँछ। अब यसलाई त्यहाँ कुन ठाउँमा लिएर जाने हो तपाईँले त्यसको लागि।